तपाईहरु जनताको साथ मिलेको खण्डमा एक महिनाभित्रमा राजतन्त्र फर्किन्छ। अब आउने जेठको गणतन्त्र दिवस होइन, राजतन्त्र दिवस जेठ 15 गते हामीले मनाउनु पर्छ। नेताहरूले जनतालाई भेडा बनाएर धेरै दौडाए, अब जनताले नेतालाई भेडा बनाउनुपर्छ, जनताको नोकर बनाउन सक्नु पर्यो।
हामी महेन्द्रले बनाउनु भएको पूर्व पश्चिम राजमार्गमा खाल्टो पुर्न नसक्ने गणतन्त्रीय सरकार पानी जहाज चलाउँछु भनेर भन्छन्।
आज शाही युवा शक्ति नेपालले देशव्यापी सङ्गठन विस्तार गर्ने क्रममा आज हामी चितवन आइपुगेका छौँ। हाम्रो उद्देश्य नेपालमा चाँडोभन्दा चाँडो राजतन्त्र पुनर्स्थापना गराएर नेपाली जनतालाई र यो राष्ट्रलाई सुखमय बनाउने हाम्रो प्रमुख उद्देश्य हो। किनभने आज विदेशी एजेन्डामा जुन किसिमले आज देश हिँडेको छ त्यसको असर आज हामी सम्पूर्ण नेपालीहरूलाई परेको छ। आज शाही युवा शक्ति नेपालले स्थापना कालदेखि नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हुनु हुँदैन भनेर बारम्बार विभिन्न किसिमले खबरदारी गर्दै आएको छ। जनतालाई घर घरबाट जगाउने प्रयास गरेको छ, तर आज आएर ती कुराहरू जनताले बुझेका छन्। त्यस कारणले म अत्यन्तै खुसी भएको छु। अझै पनि पुगेको छैन। आज हामी राजावादीहरूको एउटा समस्या देखिएको छ। राजाको उपस्थिति भयो भने त्यहाँ लाखौँ हजारौँ मान्छेसँगै चाहिँ राजासँग हिँडेको देखिन्छ, तर त्यही ठाउँमा राजा त्यो ठाउँबाट निस्केर गएपछि 2 घन्टा पछाडि 400 मान्छेले चाहिँ त्यहाँ आन्दोलन गरौँ भन्दा कोही तयार छैन। आज यो डर, यो त्रास किन राखिरहनु भएको छ तपाईँहरू? अब त्यो डर, त्यो त्रास त्यो हटाउनुहोस्। तपाईँहरूको साथमा शाही युवा शक्ति नेपाल छ, तपाईँहरूलाई सुरक्षित बनाउनेछ। आज नेपालको अस्तव्यस्तता तपाईँहरूलाई थाहा नै छ, तर पनि घर घरमा, चिया पसलमा, हरेक ठाउँमा अहिले नेपालीहरू राजा चाहियो, हिन्दू राष्ट्र चाहियो, यो नेताले काम गरेनन् भनेर भनिरहेका छन्। तर उहाँहरू त्यहाँबाट उठ्न सकेको छैनन्, निस्किन सकेका छैनन्। आज म तपाईँहरूको कार्यक्रम मार्फत उहाँहरूलाई अब अति ढिला भइसक्यो, धेरै ढिलो नगरौँ, समय फेरि घड्केर गएपछि त्यसको कुनै महत्त्व हुँदैन। त्यस कारणले यो समयमा उठौँ, जनताको शक्तिले नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ। जनताको शक्ति सडकमा निस्केपछि संसारको इतिहासमा धेरै कुराहरू परिवर्तन भएको देखेका छौँ। त्यो नेपालमै प्रमाणित कुराहरू छन्। आज कुनै दलको मान्छे नभएर आज हामी विशुद्ध नेपाली, यो नेपालको राष्ट्रको लागि, यो नेपालको राज संस्थाको लागि, यो नेपालको धर्मको लागि हामीले केही गर्नुपर्छ भन्ने व्यक्तिगत स्वार्थबाट माथि उठेर केही गर्ने समय आएको छ। तपाईँहरू जाग्नुहोस्। भोलि यो मासले आज चितवन गणतन्त्रवादीहरूको गढमा देखिएको छ। आज यही चितवनमा जन्मेको प्रचण्ड गणतन्त्रको नायकको रूपमा देखा परेको छ। तपाईँले सक्नुहुन्छ भने चितवनलाई राजावादी किल्ला बनाएर प्रचण्डलाई धपाउन सक्नुपर्छ, अनि बल्ल गणतन्त्र परास्त हुन्छ। त्यो क्षमता छ हामीसँग। आज माडीमा यत्रो घटना गरेको माओवादी आज देश चलाइरहेछ। उसैको शासनकालमा तपाईँ हामी हिँडिरहेछौँ। हामी किन लाचार भएका छौँ? त्यस कारणले अब हामी नेपाली जनता लाचार भएर नबसौँ। त्यो वीर पुर्खाको सन्तति हामी त्यो वीरता देखाउने समय आएको छ। त्यो वीरता देखाएर नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ। यसलाई हामीले खेलाँची रूपमा नलिउँ, किनकि आज नेपाली जनताले खेलाँची रूपमा के नै हुन्छ र भन्ने हिसाबले छोड्दा छोड्दै आज 12 वर्ष बित्यो। आज नेपालको अवस्था झन्झन नाजुक हुँदै गएको छ, धेरै नै नाजुक भइसक्यो। आज विदेशीको नजरमा नेपालीहरू पशु सरहको बनाइसके यी नेताहरूले। नेपालमा राजसंस्था हुँदै आज हामी नेपाली कुनै देशको भ्रमण गऱ्यौँ भने यो त वीर गोर्खालीको सन्तान, यो त चाहिँ राजा भएको देशको मुलुकको मान्छे भनेर कति सम्मान गर्थे। त्यसकारणले त्यो सम्मान, त्यो सम्मानित राजसंस्था, यो माटोको अस्तित्व कायम गर्ने राजसंस्थालाई पुनर्स्थापना गरौँ। तपाईँहरू हलमा होइन, अब सडकमा निस्किनुहोस्। अब म तपाईँहरूलाई सडकमा आएर भेट्नेछु। त्यस कारणले अब शाही युवा शक्ति नेपालको जुन जिल्ला कार्य समिति जुन तयार हुँदैछ, उक्त जिल्ला कार्य समितिले नगर नगरमा, वडा वडामा, घर घरमा नेपालको झन्डा बोकेर राजतन्त्र चाहियो भन्ने अभियान चलाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामी हलमा प्रोग्राम गर्दैनौँ, अब हामी सडकमा गर्छौँ। नेपालको झन्डा बोकेर राजतन्त्रको लागि, हिन्दू राष्ट्रको लागि, अखण्ड नेपालको लागि दुई थोपा पसिना बगाउँ अब। किनकि हाम्रा सन्ततिहरूले यो नेपाल बचाउन बलिदानी सुद्धा दिएका थिए। तपाईँ हामीले दुई थोपा रगत, दुई थोपा पसिना बगाएर यो नेपालमा राजतन्त्र चाँडोभन्दा चाँडो स्थापना हुन्छ। वर्षौँ लाग्दैन। हामीले सक्यौँ भने, हामीले चाह्यौँ भने अब आउने जेठको गणतन्त्र दिवस होइन, राजतन्त्र दिवस जेठ 15 गते हामीले मनाउनु पर्छ। जेठ 15 गतेभन्दा अगाडि हामीले श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणी निर्मल निवास गएर नारायणी छिराउन सक्नुपर्छ। त्यो आत्मविश्वासका साथ अगाडि बढौँ, किनकि हामीमा त्यो शक्ति छ। आज शक्ति बिर्सेको हनुमान जस्तो भएर आज नेपाली जनताहरू किन झोक्रिएर बसेका छन्? चिया पसल र कुनै एउटा ठाउँमा गएर राजा चाहियो भन्ने होइन, अब सङ्गठित भएर शाही युवा शक्तिको नेतृत्वमा आउनुहोस्। शाही युवा शक्तिलाई यो देशको प्रधानमन्त्री हुनु पनि छैन, यो देशमा राजतन्त्र फर्काउनु छ, यो देशमा हिन्दू राष्ट्र फर्काउनु छ। तपाईँहरूको पसिनाको थोपा खेर जाने छैन। अबको पसिनाको थोपा भनेको सिङ्गो नेपाल निर्माणको लागि, राजतन्त्र पुनर्स्थापनाको लागि, हिन्दू राष्ट्र पुनर्स्थापनाको लागि हुनेछ। नेताहरूले जनतालाई भेडा बनाएर धेरै दौडाए, अब जनताले नेतालाई भेडा बनाउनुपर्छ, जनताको नोकर बनाउन सक्नु पर्यो। त्यस कारणले अब आगामी दिनमा चितवनको जिल्ला कार्य समितिले क्षेत्रीय सङ्गठन, नगर कार्य समिति, वडा कार्य समिति चाँडोभन्दा चाँडो निर्माण गरोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आगामी पुस 27 गते श्री 5 बडामहाराज पृथ्वीनारायण शाहको जन्म जयन्ती चिर स्मरणको चाहिँ अवसर पारेर चितवन जिल्लामा बीसौँ हजारको जुलुस निकाल्नुहोस्। यो सिङ्गो नेपाल निर्माण गर्ने श्री 5 पृथ्वीनारायण शाहको सम्झनामा त्यो उपहार दिनुहोस्। त्यो कार्यक्रममा म आउनेछु तपाईँहरूको कार्यक्रममा। त्यस कारणले चाहिँ अलिक उत्साहित भएर तपाईँहरू अलिक खबर गर्नुहोस्। अब यो अलिकति खबर पनि नपुगेको कारणले चाहिँ मान्छे कम भएका हुन्, किनकि हामीले पुस 1 गते काठमाडौँ राजधानी हल्लाएका छौँ, गणतन्त्रवादीहरूको मुटु थर्काएका छौँ। त्यस कारणले निर्धक्क भएर नडराइकन नेपालमा राजतन्त्रको लागि खुलेर लाग्नु। अब हिन्दू राष्ट्र ल्याउँछौँ अनि फेरि राजतन्त्र आइहाल्छ नि भन्ने बाटोबाट होइन, राजा पनि चाहियो, हिन्दू राष्ट्र पनि चाहियो। त्यसरी अगाडि बढौँ। सबै मान्छेले नै गरेका हुन्, तपाईँ हामी जस्तै मान्छेहरूले गरेका हुन्। त्यस कारणले असम्भव केही पनि छैन। चाँडोभन्दा चाँडो राजसत्ता पुनर्स्थापना गरौँ भन्ने म तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु, किनकि जनताको सहयोग बिना केही पनि हुनेवाला छैन। तपाईँहरू जनताको साथ मिलेको खण्डमा एक महिनाभित्रमा राजतन्त्र फर्किन्छ। आज चितवन जस्तै फेरि म दाङ जाँदैछु, दाङमा त्यहाँ बृहत हजारौँ मोटरसाइकल र्याली हुँदैछ पुस 21 गते शाही युवा शक्तिको नेतृत्वमा। त्यस कारणले जिल्ला कार्य समितिलाई फेरि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र उपस्थित आमा बुवाहरू, दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी कार्यक्रम उत्साहपूर्वक गणतन्त्रवादी, यहाँ रहेका गणतन्त्रवादीको मुटु थर्किने कार्यक्रम गर्नुहोस्, किनभने तपाईँ हाम्रो अभियानमा जनताको साथ छ। तपाईँ हामी लागि परेका छैनौँ, लागि पर्ने हो भने जनताले हामीलाई धेरै ठुलो सहयोग गर्न तयार छ। जनताको सहयोगमा, जनताको साथमा अब जनताको क्रान्तिबाट राजतन्त्र पुनर्स्थापना गर्नुको विकल्प छैन। यति भन्दै आज म धेरै व्यस्त थिए, तर पनि आयोजक साथीले जुन भाइले बोलाउनु भयो, कार्यक्रम बृहत हुन्छ भन्नुभयो, काठमाडौँको कार्यक्रम छोडेर आइपुगेको थिएँ म यहाँ। तर पनि म खुसी भएर जाँदैछु। तपाईँहरूको आगामी कार्यक्रममा यो सङ्ख्या हजारौँमा परिणत हुनुपर्छ। र आयोजक टिमलाई फेरि धन्यवाद दिँदै जुन नयाँ बन्ने जिल्ला कार्य समितिलाई अग्रिम बधाई दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
शाही युवा शक्ति नेपालले राजतन्त्रको विषयमा र हिन्दू राष्ट्रको अभियानमा सहभागिता जनाउँदछ। यो बिल्कुल कुनै पनि पार्टीको होइन, कुनै पनि पार्टीको झन्डा बोकेर यसले हिँड्दैन। यसले राष्ट्रको झन्डा, राष्ट्रको अखण्डता र हिन्दू धर्मको संरक्षणको लागि मात्रै यसले अभियान चलाउँदैछ। यो शाही नेपाली सेना, शाही नेपाली चाहिँ युवा शक्ति कुनै प्रधानमन्त्री बन्नको लागि, कुनै मन्त्री बन्नको लागि जाने होइन। यो एउटा विशुद्ध हिन्दू राष्ट्रको लागि, राजाको लागि र हाम्रो अखण्ड नेपालको लागि चाहिँ एउटा अभियान चलाउने एउटा संस्था हो। यसलाई हामीले नेपालको राष्ट्रिय झन्डा बोकेर राष्ट्रियको लागि, राष्ट्रिय अखण्डताको लागि चाहिँ हामीले चाहिँ अभियान चलाउँछौँ। यो अभियानमा हजुरहरूको साथ र हौसला, माया पाए पक्कै पनि हामी सफल हुनेछौँ। भोलिका दिनहरूमा राजतन्त्र फर्किनेछन्, राजा र हिन्दू धर्मको अस्तित्व रहनेछ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय हिन्द।
हो, म एउटा हिन्दू मगर हिन्दूको छोरो हुँ, मलाई हिन्दूको माया छ, तर पनि यो एजेन्डाभन्दा बलियो एजेन्डा हामीसँग राज संस्थाको विषय छ। हो, म गाउँडोल छु, सबै कुरा मेरो तनहुँको दक्षिण भेगदेखि लिएर उत्तर भेगसम्म म त्यसमा मेरो पाल्पा, नवलपरासी, स्याङ्जाका केही ग्रामीण भेगहरू हाम्रो एउटा तनहुँको एउटा सानो बजार भएर आउनुपर्छ, किनकि त्यो 3-4 वटा जिल्लाको सङ्गम स्थल हो। र मैले त्यहाँ धेरै जिल्लाको साथीहरू भेट्दाखेरि उनीहरूले एउटा चाहिँ राजनैतिक परिवारको मान्छेले के बोल्छ कसो बोल्छ भनेर एउटा हाट बजारमा उनीहरूले प्रश्न राख्दा पनि म भन्ने गर्छु कि यो हाम्रो आस्था मर्दैन। मैले हिजै 52-53 को सालमा मैले जनयुद्ध भन्दाखेरि गर्दै गर्दाखेरि मैले सिधै भन्ने गर्थेँ कि आज यिनीहरूले चाहिँ धर्म र चाहिँ एउटा संस्थालाई कोट्याउँदैछ, यिनीहरूले 8-10 वर्षपछि सेफ ल्यान्डिङ खोजेर यिनीहरू चाहिँ संसदमा भास हुन्छ र भोलि धर्म कोट्याएर यी संसदवादी र गणतन्त्रवादीहरूले फेरि जनतालाई एउटा चाहिँ राज संस्था र एउटा हिन्दू राज्य माग्नुपर्छ भन्ने कुरा कोट्याउनु पर्ने बाध्यता यिनीहरूले गर्छ भनेर आजभन्दा मैले 18 वर्ष अगाडि नै यो अवस्थामा भनेर आएको थिएँ। त्यही भएर मलाई विश्वास छ, तपाईँहरू हताश नहुनुहोस्। यहाँ यत्रो तपाईँहरू 20-25 जना साथीहरू भनेको त धेरै ठुलो कुरो हो। हिजोको अवस्थामा यतिको जम्मा हुने अवस्था थिएन। हामी अलिकति साना थियौँ, ठुलो ठुलो हेरेर बस्थ्यौँ एउटा आफ्नो आस्थामाथि लात मार्दै जाँदाखेरि। तर पनि अहिले त हामी एउटा चाहिँ गर्न सक्ने र बोल्न सक्ने अवस्थाको भएका छौँ। त्यतिकै म के भन्न चाहन्छु भने यो चितवन जिल्लाका साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू ढुक्क रहनुहोस्, एकदम तपाईँहरूका पुराना साथीहरूलाई खोज्नुहोस्, जम्का भेट गराउनुहोस् र हामी पनि तनहुँ जिल्लाबाट तपाईँहरूलाई चाहिँ यसरी नै साथ दिनेछौँ भन्ने कुरा मैले तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
जसरी 62-63 आन्दोलन पश्चात नेपालमा धर्म संस्कृतिको नाउँमा, सङ्घीयताको नाउँमा, गणतन्त्रको नाउँमा आज हामी नेपालीलाई जुदाएर सुडानीकरणको दिशामा देशलाई उन्मुख गराउने यहाँका दलहरू, चाहे त्यो आफूलाई प्रजातन्त्रको हिमायती भन्ने नेपाली काङ्ग्रेस, चाहे एमाले, चाहे माओवादी, आज यिनीहरू आइएनजिओ र एनजिओको नाउँमा नेपालीलाई जुदाएर आफ्नो स्वार्थको लागि, सात पुस्ताको लागि सम्पत्ति कमाएर भोलिको दिनमा हामीलाई सुडानीकरण, अफगानिस्तानीकरण, सिरियाको हालतमा यिनीहरूले पुर्याउँदैछ। आज हेर्नुहोस्, हेर्दा हेर्दै आज मन्दिरै मन्दिर भएको देशमा आज चर्चको अवस्थामा चर्चलाई म तपाईँको कुनै धर्मको नाउँमा म दाच्न चाहन्न, किन भन्दा चर्च त एउटा धर्मको नाउँमा नेपालीलाई चाहिँ भ्रममा पारेर एउटा ब्यागीकरणमा नेपाललाई लाने उनीहरूको उद्देश्य रहेको छ। कसैले पनि हचुवाको भरमा लगानी गर्दैन। त्यो लगानी भनेको कालान्तरमा हाम्रो नेपाल भूभाग, नेपाली भूखण्ड भनेको देवभूमि हो। यहाँ कैयौँ ऋषिमुनिहरूले आफ्नो सन्ततिको लागि सही तरिकाले आशीर्वाद दिएर एउटा सगरमाथाको शिर जस्तो आज नेपाल भूमि आज पनि हिन्दू अधिराज्य हो, भोलि पनि हाम्रो देश राज संस्थाले, भलै राज संस्थाले निर्मित भएको होला, नेपाली जनताले आत्मसात गरेर राज संस्थालाई स्थापना गर्नुपर्छ भन्दै नेपाली जनताले भलै फेसबुक र ट्विटरमा तपाईँको आफ्नो अभिमत जारी गरिरहेको छ। आज म भन्छु तपाईँको पशुपति दाजुलाई हृदयदेखि मैले भेट्न पाएको थिइनँ, तपाईँको मेरो फेसबुकमा अलिअलि गफ चाहिँ हुन्थ्यो उहाँसँग, तर सही नेतृत्वले सही तरिकाले अगाडि बढ्नुभयो भने अबको 3-4 वर्षमा तपाईँको नेपाल राष्ट्र, हाम्रो नेपाल भूमि भनेको राज संस्थाले आर्जेको भूमिमा परिणत हुनेछ भन्ने मलाई विश्वास लागेको छ। तपाईँको हिजो कमल थापाले गरे जस्तो तपाईँहरूले त्यो काम नगरिदिनुहोस्। मेरो स्पष्ट बोल्ने बानी छ। तपाईँको हिजो माओवादीले गरेको चाहिँ एउटा नौटङ्की तरिकाले तपाईँहरू त्यसरी नजानुहोस्। एउटा आत्मसात गरेर हिजो भारतीय जनता पार्टीले तपाईँको पार्टी गठन हुँदाखेरि तपाईँको 0 सिटबाट लडेर 2 सिटमा पुगेको थियो। 1992मा जब बाबरी मस्जिद काण्ड भयो, सही तरिकाले आज इन्डियामा चाहिँ भाजपा भारतीय जनता पार्टीको आज तपाईँको सरकार 16-17वटा राज्यमा आज भारतीय जनता पार्टीको एउटा चाहिँ किल्ला गाडिएको छ हिन्दुत्वको नाउँमा। हिन्दुत्व सही तरिकाले राजनीति भयो भने हाम्रो भूभागलाई हामीले बचाउन सक्छौँ, होइन भने हामी तपाईँको चाहिँ कालान्तरमा हाम्रा चिजहरूलाई, हाम्रा चाहिँ मत मन्त्रालयलाई तपाईँको चाहिँ एउटा म्युजियममा, हाम्रो संस्कृतिलाई म्युजियममा हेर्नुपर्ने अवस्था आउँछ। त्यो चाहिँ नहोस् भन्दै राज संस्था नेपालको एउटा चाहिँ गढ हो। यो गढलाई कसरी हामीले अगाडि लान सक्ने भन्ने दिशामा हामी अगाडि बढ्नुपर्छ। गाउँठाउँ गाविसमा गएर हामीले हाम्रा कार्यक्रमहरूलाई सके रुपियाँ 2 रुपियाँ गरेर आफ्नो हिसाबले आर्थिक सहयोग साथै आफूले भनेका मान्छेहरूलाई अगाडि बढाउन हाम्रो चाहिँ पहिलो नेपाली कर्तव्य मैले त्यो ठान्दछु। हामीले आफूलाई नेपाली भन्दै जाने, हामी पृथ्वीनारायण शाहका पुर्खा भन्ने, तर पुर्खाको रगत हिजो जसरी दौडेको थियो त्यो रगत हामीले दौडाउन सक्नुपर्छ। तब मात्र हामी देशभक्त राष्ट्रवादी नेपाली हुनेछौँ, होइन भने हामी के को नेपाली। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, जय हिन्दू राष्ट्र नेपाल। धन्यवाद।
राज संस्था हिन्दू राष्ट्रसँग सम्बन्धित कार्यक्रमहरू भव्य र सभ्य बनाउनेछौँ, यो हाम्रो वचन भयो। अब यो अहिले कुरा उठिरहेको छ राज संस्थाको कुरा बिस्तारै चल्दै गइरहेको छ। राज संस्था किन आवश्यक थियो भनेर। पहिला राज संस्था थियो, गणतन्त्र आयो, यो 12-13 वर्षको गणतन्त्रको पिरियडमा समयमा हामीले के पायौँ र पहिलाको के के हामीले पहिला के के पायौँ त्यो हामीले मूल्याङ्कन गरेर हो साँच्चै राज संस्था त एकदम अपरिहार्य रहेछ, आवश्यक रहेछ। हाम्रो आइडेन्टिटी भनेको राज संस्था, हाम्रो पहिचान भनेको हिन्दू राष्ट्र, यो आवश्यक रहेछ भन्ने हामी अहिलेका युवाहरूलाई पनि महसुस हुँदै गइरहेको छ। हामी महेन्द्रले बनाउनु भएको पूर्व पश्चिम राजमार्गमा खाल्टो पुर्न नसक्ने गणतन्त्र सरकार पानी जहाज चलाउँछु भनेर भन्छन्, हामी पत्याउँछौँ, ताली बजाउँछौँ। कतिसम्म मूर्ख छौँ हामी। दुई लेनको बाटोलाई फोर लेन अहिलेसम्म गर्न सकेका छैन, हामी मोनोरेल चलाउँछौँ भन्छन्, ताली बजाउँछौँ, भोट पनि उतै दिन्छौँ। हामी आफै पनि मूर्ख छौँ, क्यालकुलेसन गर्दैनौँ, मूल्याङ्कन गर्दैनौँ। हुन त कुनै पनि बादले विकासलाई फरक पार्दैन, तर फरक पर्दो रहेछ भने यहाँबाट स्पष्ट देखियो। राजतन्त्रको बेलामा र अहिले गणतन्त्रको बेलाको यो हामीले मूल्याङ्कन गर्दाखेरि स्पष्ट देखिएको कुरा। 46 सालभन्दा अगाडिका धेरै कुराहरू हामी थाहा पाउँदैनौँ, तर अहिले मूल्याङ्कन गर्दाखेरि स्पष्ट देख्छौँ त्यो बेलाको विकास, त्यो बेलाको हाम्रो स्वाभिमान, स्वाधीनता र अहिलेकोमा धेरै आकाश जमिनको फरक पाउँछ। अहिले गल्ली गल्लीमा हाम्रा खुफिया एजेन्सीहरू घुम्छन्, हाम्रो स्वाभिमान खोइ। प्रत्येक राजनीतिक दलका नेताहरू, ठुला प्रोफेसरहरू खुफिया एजेन्सीका पैसा खान्छन्, नेपालकै विरुद्धमा खुफिया सूचनाहरू बाहिर बेच्छन्। हामी मुखदर्शक भएर बसिरहेका छौँ। अब राज संस्थाको बेलामा पनि केही कमजोरी भयो होला, कमी कमजोरीलाई हो हाम्रो पालामा हामीले मानेको संस्थामा पनि केही कमी कमजोरी थियो भनेर हामीले पनि आत्मसात गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। तर त्यो बेलाको र अहिले बेलाको अवस्था फरक छ। विकास, स्वाधीनता, स्वाभिमान हामीले एकदमै कमजोर पाएका छौँ। हामीले अहिले यति धेरै नेता पालिरहेका छौँ, हामीलाई बाँच्नलाई एकदम कठिन अवस्था भइरहेको छ। विकासको नाममा कमिसन तन्त्र, लुटतन्त्र मात्रै मचिरहेको छ, गणतन्त्र त कहीँ देखिँदै देखिँदैन। अब हामीले हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हामीले हिन्दू राष्ट्र एकदमै निर्दयी हिन्दू बन्छौँ, हिन्दू राष्ट्र बनाउँछौँ भनेको पनि होइन। हामीले सबै जाति, सबै धर्मलाई समान मान्ने, सम्मान गर्ने, आदर गर्ने हाम्रो हिन्दू राष्ट्रको कल्पना यो हो। अब हामी हिन्दू राष्ट्र, हाम्रो हिन्दू राष्ट्र हाम्रो चाहिँ पहिचान हो। वर्षौँ अगाडिदेखिको पहिचान हामी कसरी मेटिएको हेर्न सक्छौँ। त्यसकारणले आउनुहोस्, जुटौँ। राज संस्था, हिन्दू राष्ट्र यो हाम्रो मुलुकको लागि अपरिहार्य छ, यसलाई कायम राखौँ। त्यसका विभिन्न उपायहरू हुन सक्छन्। जब 240 वर्षे राजतन्त्र सडकमा आन्दोलन गरेको भरमा चाहिँ फ्याँकिन सक्छ भने 12 वर्षे गणतन्त्र हामीले फ्याँक्न सक्दैनौँ? किन सक्दैनौँ? के छ यसमा स्पेसल चिज, विशेषता के छ यसमा र हामीले फ्याँक्न नसक्ने? हामी आफै जुर्मुराउनु पर्छ, सहकार्य गर्नुपर्छ, हामी अलि क्रिएटिभिटी हुनु पर्यो, अलि मुभमेन्ट हाम्रो चाहिँ बढी हुनु पर्यो। हामी एकदम प्यासिभ भइरहेका छौँ, हाम्रो मनमा लागिरहेको छ राजतन्त्र, हिन्दू राष्ट्र हाम्रो हो, चाहिन्छ भन्ने हामीलाई लागिरहेका छ। तर हामी विभाजन केमा भइरहेका छौँ भने दलगत आधारमा विभाजन भइरहेका छौँ। दलमा विभाजन नहुनुहोस्। कमल थापा, पशुपति शमशेर अथवा अरू कुनै पार्टीहरू, जुनसुकै पार्टी भए पनि हामीलाई केही फरक पर्दैन। जसले राजतन्त्रको वकालत गर्छ, जसले हिन्दू राष्ट्रको वकालत गर्छ, उनीहरूसँग हामी सहकार्य गरौँ। फुट्ने होइन, जुट्ने बेला हो यो। हामी हिन्दू राष्ट्र, अब हाम्रै बाबुबाजे वरिपरिका मान्छेहरू देख्छौँ, उनीहरू हिन्दू, जन्मैले हिन्दू, कर्मले हिन्दू, भोट दिन्छन्, कुनै पार्टी काङ्ग्रेस हो या एमालेमा दिन्छन्, परिबन्धमा परेर दिन्छन्, के दिन्छन्, भोट दिन्छन्, उनीहरूले जित्छ। भोट चाहिँ उनीहरूलाई दिन नछोड्ने, अनि उनीहरूलाई हामी ठुला पार्टीहरू, ठुला नेता बनाउँदै जाने, अनि हिन्दू राष्ट्र र राष्ट्रताको विरुद्धमा फेरि कोही त्यही पार्टीका नेताहरू त्यही पार्टी बोल्ने। अब यो तरिकाले भएन, हामी जुर्मुराउनु पर्ने अवस्था आएको छ।